मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। मातेश उमादेवी, पितेश तुशङ्कर, मुसको बानेश समपातु विनायकः। आदित्यादि ग्रह सर्वे नक्षत्रादि सराशय कुर्वन्तु मङ्गलं तस्य यस्य लग्नपत्रिका। आदरणीय सम्पूर्ण भक्तजनहरू, श्रोतावर्गहरू, आज 2077 सालको आषाढको शुक्ल पक्षको एकादशी अथवा हरिशयनी एकादशी। एक वर्षमा प्रत्येक महिनामा दुईवटा एकादशी हुँदै जाँदा एक वर्षमा 24वटा एकादशी हुन्छन्। ती एकादशी मध्ये सबैको महत्त्व उत्तिकै नै छ। त्यसमा पनि असारको एकादशी र कार्तिकको एकादशीलाई विशेष रूपमा मानिन्छ, किनभने हरि भनेका भगवान आजदेखि शयन गरेर हरिबोधनी कार्तिकमा फेरि उठ्ने र आज तुलसी रोपण गर्ने, प्रत्येकको घरमा तुलसी रोप्नाले त्यो घरमा कुनै दुर्दानवहरू, भूतप्रेतहरू, पिशाचहरू आउँदैनन्, त्यहाँ कुनै भय त्रासहरू हुँदैन। कसैले मृत्युवरण प्राप्त गर्यो भने पनि तुलसीको नजिक गऱ्यो भने त्यो मान्छेलाई नरक भन्ने देख्न पर्दैन भन्ने हाम्रो शास्त्रीय कथन छ। त्यसकारण तुलसी एउटा अलौकिक जडीबुटी अथवा औषधिको रूपमा पनि हेर्ने गरेको छ, वैज्ञानिकले पनि सिद्ध गरेका छन्। त्यसकारण आज यो एकादशी पावन अवसरमा हामी सानो भक्तजनहरूलाई सानो कथा तुलसीको बारेमा र एकादशीहरूको बारेमा, एकादशी कति हुँदो रहेछन्, के हुँदो रहेछ भन्ने हामी छोटो जानकारी गराउन हाम्रा भाइ हिमाल न्यौपाने, हिमाल फोटो स्टुडियोले थोरै दाजी मलाई सहयोग गरिदिनु न भन्नुभएको छ र म श्री गणेश ज्योतिष सेवा तथा पूजा सामग्री भण्डार, म ज्योतिष ज्ञान प्रसाद सापकोटा थोरै जानकारी गराउन लागिरहेको छु। यसमा कयौँ कमी कमजोरी त्रुटि भएमा तपाईँहरूले आफ्नै मान्छे मानेर सच्याइदिनु होला। अब म यो एकादशीहरूको बारेमा म कथा प्रश्न पार्न जाँदैछु। एक वर्षमा 12 महिना, 12 महिनामा 6 ऋतु, 6 ऋतुमा एक महिनामा दुईवटा एकादशी, शुक्ल पक्षको एकादशी एउटा र कृष्ण पक्षको एकादशी एउटा। ती एकादशीहरू 24वटा एकादशी, तीमध्ये मङ्सिरको एकादशी उत्पन्न एकादशी, मोक्षदा, सफला, पुत्रदा, षट्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुथिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तनी, इन्दिरा, पापङ्कुशा, रमा र देवस्तनी अथवा हरिबोधनी, कार्तिके ठुलो एकादशी हरिबोधनी। यसरी 12 महिनामा पर्ने 24वटा एकादशीका नाम हुन्। अब 2.5 वर्षमा पर्ने अधिक मासमा दुईवटा एकादशी पद्मिनी र परमा भन्ने एकादशीहरू परेका हुन्छन्। सबै एकादशीका नाम फल उस्तै उस्तै छन्। त्यसमा ती मध्येमा विशेष गरी हरिबोधनी एकादशी र हरिशयनी एकादशीलाई विशेष रूपमा लिएको छ। आज म अरू धेरै लामो कुरा नगरिकन आज हरिबोधनी हरिशयनी एकादशीको बारेमा कुरा गर्न जाँदैछु। आज 2077 सालको आषाढ 17 गते बुधबारको दिन परेको एकादशीको बारेमा म संक्षिप्त जानकारी गराउँदैछु। शुक्ल पक्षको एकादशीको कथा अब यहाँ सुरु गर्छु मैले। भगवान श्रीकृष्णले भन्नुहुन्छ, आषाढ शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, यसको प्रधान देवता को हो, विधि के हो भनेर युधिष्ठिरले सोध्नुभयो। भगवान्ले भन्नुहुन्छ, कृष्ण भगवान्ले, आज राम्रो कथा सोध्यौ। यो ब्रह्माले अति प्रसिद्ध कथा बताउनु भएको थियो, त्यो कथा आज यहाँ बताइन्छ भनेर कृष्ण भगवानले सुरु गर्नुहुन्छ। अब सबैको मेलमिलाप गराउनलाई निपुण नारद मुनिले विष्णु भगवानका प्रिय भएका राम्रो प्रश्न गर्यौ भनेर नारद मुनिले भन्नुभयो। र यसमा सम्पूर्ण पाप नाश गर्नका निमित्त यत्नपूर्वक जो मान्छे व्रत बस्छ ती सारा मनुष्यहरू कहिले पनि नरक देख्न पर्दैन। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पजमा नामले पनि विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो व्रत एकदमै उत्तम मानिन्छ। अब यो कथाको बारेमा ठुला ठुला पापहरू नाश गर्ने, पहिले सूर्यवंशमा मान्धाता नाम भएका राजा थिए। ती एकदमै सत्य धर्मपालक थिए, पराक्रमी थिए। ती राजाले आफ्ना छोरा समान गरेर सबै जनताहरूलाई पालन पोषण गर्ने गर्दथे। तिनले कसैलाई पनि पिरमर्का पर्न दिन्थेनन्, रोगव्याधिमा पर्न दिन्थेनन्, अनिकालमा पर्न दिन्थेनन्। त्यो राज्यमा आतङ्क कहिले पनि हुन्थेन। अनि राजाको सधैँ आफ्ना जनताहरूलाई पालन पोषण गर्ने, कमाएको सबैलाई बाँडिदिने त्यस्तो गर्थे। यस्ता प्रकारले धेरै वर्ष बित्दै थियो। कुनै समयमा कुनै पापले ती राजा उनको देशमा 3 वर्षसम्म पटक्कै पानी पर्दै परेन, त्यहाँ खडेरी भयो। सारा प्रजाहरू भोकले पीडित भए, खान अनिकाल पर्न थाल्यो। यसरी देशवासी जनताहरूलाई मर्का परेको देखेर प्रजाहरू स्वभाव स्वधा कर्मले वेद अध्ययन गरेका गुरुहरूलाई बोलाएर त्यहाँ प्रजाहरू सबै भेला भएर प्रजाहरूको अनुरोधमा त्यहाँ यज्ञ गर्ने भए। त्यो ठाउँमा पानी पर्नका निमित्त ठुलो यज्ञ गरियो। त्यो यज्ञ गरिसकेपछि मेघरूपी भगवान खुसी हुनुभयो, इन्द्र भगवान, र त्यहाँ अति नै पानी पारिदिनु भयो। त्यसपछि अन्नहरू बढ्न थाले, प्रजाहरू खुसी हुन थाले र सबै त्यो ठाउँमा खुसी राजी भए। यस्ता प्रकारले त्यो ठाउँमा सबै भोक प्यासहरू हरायो। यसरी अन्न प्रशस्त भइसकेपछि राजा पनि खुसी हुनुभयो र यस्ता प्रकारले राजाले आफ्ना जनताहरूलाई कसैको केही दोष नदेख्ने, कसैलाई पीडा दण्डहरू नदिने यस्तो विचार गर्नुभयो। एक दिन राजाहरू आफ्ना ठुलो सैन्यका साथ वेदतालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जानुभयो। मुख्य मुख्य मुनिहरूले तपस्या पवित्र भएका मुनिहरू आश्रममा घुम्न लाग्नुभयो। तब राजाले त्यो आश्रममा तेजले आफ्ना तेजले झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्माका पुत्र अङ्गिरसलाई देख्नुभयो। ती अङ्गिरस ऋषिलाई देखेर साह्रै खुसी हुनुभयो र ओर्लेर मुनिका चरणमा गएर हात जोडेर विनम्रताका साथ बस्नुभयो, खडा रहनुभयो। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचन आशीर्वाद दिएर राजा र राज्य साथै अङ्गको बारेमा सोध्न थाल्नुभयो। र त्यसपछि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर मुनि श्रेष्ठले त्यहाँ आएको कारण बताउनुभयो। राजाले बिन्ती गर्नुभयो, हे भगवान, धर्म पूर्वले पृथ्वीको पालन गर्दा अनिकाल पर्यो, यसबारे केही पनि जान्न सकिएको छैन प्रभु। कसरी यस्तो भयो, मेरा प्रजा कसरी सुखी हुन्छन्, यो कुराले म यहाँ आएको हुँ। तब ऋषिले आज्ञा गर्नुभयो, यो चारै युगमा सत्य मानिएको सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्छन्, वैदिक मन्त्रहरू मान्छन्। त्यसपछि यस युगमा धर्मका चार पाउहरू भएका हुन्छन्। यस युगको व्रत तपस्या ब्राह्मणहरूले मात्रै गर्नुपर्छ भन्ने हुँदैन। जुन जाति जुन वंश भए पनि यो व्रत गर्नुहुन्छ। यो तपस्या यसले गर्न हुने कामले गर्दा पानी परिरहेको छैन। यसलाई प्रयत्न जसले गर्दा पनि पानी नपर्ने दोष उपदेश गर्नुहोस् हे भगवान भनेर फेरि भगवानले भन्नुहुन्छ। अनिकाल विनाश होस्। ऋषिले भन्नुभयो, हे राजा, तिम्रो विचार साह्रै राम्रो छ। आषाढ महिनाको शुक्ल पक्षमा हरिशयनी नाम गरेको अथवा पद्मा नाम गरेको प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशीले सारा सिद्ध दिने, सम्पूर्ण उपद्रव शान्त हुने हुनाले यस एकादशीको व्रतको अवश्य पनि सुवृष्टि हुनेछ भनेर भगवानले भन्नुभयो। त्यसपछि राजाले सारा प्रजासहित सारा परिजनसहित एकादशीको व्रत मुनिको यस्तो वचन सुनिसकेपछि राजा मान्धाता आफ्नो घरमा आउनुभयो। अनि आषाढ महिनामा लागेपछि आषाढ एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका साथ करकुटुम्ब परिवार सबै भएर एकादशीको व्रत सुरु गर्नुभयो। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ। यस्ता प्रकारले राजा मान्धाताले व्रत गरिसकेपछि वर्ष मासमा पानी पर्यो, सारा भूमि जलामय भयो, धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जगत सुखी भयो। यस्तै कारणले भुक्ति मुक्ति दिने सारा लोकलाई सुखी बनाउने, श्रवणले मात्र पनि सारा पापबाट छुट्ने यस्तो एकादशी यो हरिशयनी एकादशीको नाम प्रख्यात छ। यस्ता प्रकारले भगवानले भन्नुहुन्छ, मोक्ष चाहने जनहरूका लागि यो शयन व्रत गर्नुपर्छ। यो 4 महिनामा व्रतको आरम्भ पनि यसै एकादशीदेखि गर्नुपर्छ, आजदेखि सुरु गर्नुपर्छ। त्यसपछि युधिष्ठिरले फेरि भगवानसित भन्नुभयो, विष्णुको यो व्रत कसरी गर्ने त भनेर सोध्नुभयो। यो चतुर्मासको व्रतको बारेमा आउनुहोस्, अब म फेरि भन्छु। यो अब गोविन्द शयनी अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा चतुर्मासमा अरू व्रतहरू पनि भनिएका छन्, त्यो बारेमा अब म बताउँछु। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवानको मधुसूदनलाई सुताउनुहोस्। अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनुहोस्। बिचमा मलमास परे पनि त्यसैले केही विधि गर्नुपर्छ। सूर्यले भोगेको एकादशी हुनुपर्छ। यसअघि हरिलाई यदि भगवानलाई नसुताओस्। यस्तै नै आषाढको शुक्ल पक्षमा पर्ने एकादशी उपवास अर्थात् व्रत बसेर हरिलाई सुताएर मात्र युधिष्ठिर चतुर्मासमा व्रतहरू गर्नुपर्छ। यस तवरले विष्णुको पूजा गर्दा सुनको प्रतिमा राखेर भक्तिभावले स्थापना गरेर पूजा गर्नुपर्छ। शुद्ध र अति पवित्र भएर नछोएको जलले स्नान गर्नुपर्छ। भगवानको स्वरूप आफ्नो मनमा कल्पना गर्नुपर्छ। शङ्ख चक्र गदा पद्म हातमा लिएका पीताम्बरधारी भगवानलाई ध्यान गर्नुपर्छ। श्रीकृष्णले यसरी विष्णुको प्रतिमालाई सेतो वस्त्रले बेरेर पूजा गर्नुपर्छ र शय्यामा पलङमा सुताउनुपर्छ। यसरी पुराणको ज्ञाता, पुराण जान्ने ब्राह्मणलाई दही, घिउ, मह, मिश्री आदि मिलाएर पञ्चामृतले स्नान गराउनुपर्छ। अनि सुगन्धित चन्दन लगाइदिनुपर्छ। धूपदीप नैवेद्य, राम्रा मिठा मिठा परिकारहरू, फुल फलहरू मन्त्र पढ्दै भगवानको पूजा गर्नुपर्छ। लक्ष्मीका साथ शयन गरिरहनु भएको छ, त्यसैले मैले हजुरको पूजा गरेको छु, मेरो पूजा ग्रहण गर्नुहोस् भनेर भगवानलाई आराधना गर्नुपर्छ। भगवानको नियम भङ्ग नहोस् भन्नका निमित्त स्त्री होस् या पुरुष, मेरो भक्त धर्मका लागि मेरो व्रत गरोस् भनेर भगवानले भन्नुभएको छ। यस्ता प्रकारले यो आषाढमा पर्ने एकादशी, त्यस्तै द्वादशी, अष्टमी अनि कर्कट अथवा साउने सङ्क्रान्ति, यिनै दिनमा विधिपूर्वक भगवानको पूजा गर्नुपर्ने हुन्छ। एकादशी, द्वादशी अथवा चतुर्मासमा व्रत थाल्न पर्ने हुन्छ। यसरी अब छुट्टै यहाँ एउटा कथा पनि छ, त्यो कथा पनि यहाँ म थोरै दिन्छु, प्रयत्न गर्छु। अब जुन कथा सुन्नाले मात्र पनि पुण्य मिल्छ। आषाढ शुक्ल पक्षमा चतुर्मासको व्रत थाल्नुपर्छ, नत्र कुनै प्रकारको प्रयत्न गर्दा पनि पाप काटिँदैन। यो एकादशीदेखि व्रत गरेर सारा पाप नाश गर्न अरू कुनै व्रत छैन। व्रत बस्न कुनै बार अथवा शुक्रबार या गुरुबार अथवा शिशुपन अथवा बाधक यस्तो केही पनि भन्नु पर्दैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्य अखण्ड अथवा खण्डत्व छ कि छैन भन्ने चतुर्मासको व्रत गर्ने मनुष्यले विचार गर्नुपर्ने हुन्छ। सूर्य खण्डव्यापी अर्थात् मलयासीय छ भने, यदि तिथि खण्ड छ भने महिनामा अशुद्ध या शुद्धि होस् भन्नका निमित्त व्रती स्त्री वा पुरुष जो मनुष्यले पनि गर्न मिल्ने हुन्छ। यसरी व्रत गर्दा मनुष्यको सारा पापबाट छुटकारा पाएर परम लोक प्राप्त गरेको हुन्छ। उसको घरमा परिवारमा शान्ति, सुख, समृद्धि मिलेको हुन्छ। उसका ग्रहहरू पनि अष्टस्थानमा छन् भने पनि शुभ स्थानमा गएर शुभ फल प्राप्त गरेका हुन्छन्। उसको परिवारमा सुख समृद्धि प्राप्त भएको हुन्छ। यदि यस्तो व्रत गर्नाले पाइने फल अरू कुनै फलमा पनि कुनै व्रतमा पनि पाइने छैन। अब यस्तै सबै पापबाट मुक्त हुनका निमित्त यो व्रत गर्नुपर्छ भनेर भगवान्ले बताउनु भएको छ। ब्राह्मणहरूलाई भोजन गराउँछ अथवा दिनदुखीहरूलाई खाना खुवाउँछ, गरिबहरूलाई सेवा गर्छ, उनीहरूको लागि योभन्दा ठुलो धर्म केही पनि हुँदैन। अनि भगवान्लाई पनि आफूले गरेका 7 जन्मसम्मका पापहरू नाश गर्नका निमित्त अति उत्तम व्रत छ। भगवान्लाई खुसी पार्नका निमित्त दही, घिउ, दुध, मह, चिनीले चाहिँ नि पखाली पूजा गरी चरणोदक गराएर त्यो चरणोदक आफूले पिइन्छ भने त्यसमा पनि ठुलो फल बताइएको छ। त्यो चरणोदकको महिमा पनि थोरै जानकारी गराउँछु। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पाद उदकम पीत्वा पुनर्जन्म न विद्यते भनिएको छ। जसले दही, घिउ, मह, चिनी, जलले भगवान्लाई स्नान गराएर त्यो जल आफ्नो शिरमा लगाउँछ या पिउँछ भने यो 4 महिनाभरि अथवा जहिले पनि त्यो मान्छेलाई कहिले पनि पुनर्जन्म नविद्यते, फेरि यो मर्त्यलोकमा जन्म लिएर दुःख र कष्ट भोग्न पर्दैन। जन्म लिइहाले पनि उत्तम गतिमा उच्च विचार भएर जन्मन पाउँछ भनेर भनिएको छ। यस्ता प्रकारले त्यो मान्छेले विष्णुलोक, स्वर्गलोक, देवलोक प्राप्त गर्छ भनेर भनिएको छ। अब यो चतुर्मासमा भगवान्लाई नाना प्रकारका नैवेद्यहरूले खुसी पार्नुपर्ने हुन्छ। यति बेला अनेक किसिमका फल फुलहरू पनि प्राप्त हुने पाइने बेला पनि हो। फल प्रसादीहरू भगवान्लाई यसरी पूजा गर्नुपर्ने हुन्छ। यसरी चतुर्मासभरि तुलसीहरूले हरिको पूजा गर्नुपर्छ। तुलसी पत्रले अनि सुनको प्रतिमा तुलसी पत्र बनाएर ब्राह्मणहरूलाई दान दिनुपर्छ। त्यो जसले यसरी दान दिन्छ त्यसका पुरै चाहिने पापहरूबाट मोक्ष प्राप्त गरेको हुन्छ र धूप दीप नैवेद्य गरेर भगवान्लाई खुसी पार्नुपर्छ भनेर विष्णु भगवान्ले आजको यो पुण्यतिथिमा आफू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो सक्नुहुन्छ गण्डकी स्नान गर्नुहोस्, सक्नुहुन्न जुन ठाउँमा हुनुहुन्छ पवित्र मनले, स्वच्छ मनले भगवान श्रीहरिको नाम लिनुहोस्, नाम जप्नुहोस्, तुलसी रोप्नुहोस् आफ्नो घर वरिपरि। वैज्ञानिक कारण पनि छ, तुलसीको पत्ताले राम्रो हावा अक्सिजन फ्याँकेको हुन्छ, त्यो स्वास्थ्यवर्धक पनि हुन्छ। तुलसीको पत्र कुनै बिरामी भएको बच्चाहरूलाई अथवा पाको मान्छेलाई जस्तोलाई पनि पत्र मिचेर खाइयो भने त्यसमा चाहिने शरीरमा रोगसित लड्ने प्रतिरोधात्मक क्षमता हुन्छ। त्यसकारण पनि तुलसीलाई वैज्ञानिकले पनि उसलाई मानेको छ। आजको दिनमा तपाईँहरूले जुन जाति, वर्ग, धर्म, लिङ्ग, यो जाति, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्नु छैन। सबैले आफ्नो आफ्नो घरमा तुलसीको बिरुवा रोप्नुहोस्, गरिबहरूलाई सेवा गर्नुहोस्, दुखीहरूलाई सेवा गर्नुहोस्, आफ्नो परिवारमा भएका परिवारसित पनि सम्बन्ध नजिक बनाउनुहोस्। यानि कि यो होइन कि परिवारसित पनि टाढा रहने, नमिल्ने, त्यो आजको दिनबाट त्यो छोडिदिनुहोस्। र आउँदा दिनहरूमा फेरि समय सान्दर्भिक यस्तो चाहिँ कुराहरू लिएर फेरि म पुनः उपस्थित हुनेछु। आजको तपाईँहरूको दिन मङ्गल रहोस्, तपाईँहरूका दिनहरू खुसीराजी बिताउन्। तपाईँहरूलाई यो अहिलेको यो महामारी, अब वनस्पतिलाई सलहको महामारी, मान्छेहरूलाई कोरोनाका महामारीबाट पनि तपाईँलाई कुनै विघ्नहरू आइ नपरोस् भन्दै म तपाईँहरूमा छुट्टिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। हस्त।